नेपाल आइडलको तेस्रो सिजनमा झापाबाट सहभागी हुन आएकी थिइन् रचना रिमाल। रचनाको सपना त नेपाल आइडलको उपाधि जित्ने नै थियो, तर उनलाई भोटिङ राउन्डमा पुगेपछि प्रतिस्पर्धा गर्न गाह्रो भयो। उत्कृष्ट 8बाट उनले नेपाल आइडलको यात्रामा विराम लगाउनु पर्यो। आँसु झार्दै नेपाल आइडलको मञ्चबाट विदा भएकी रचनाको सांगीतिक करियर भने त्यहीबाट उकालो लाग्यो। नेपाल आइडलको उपाधि नजित्नुले रचनाको सांगीतिक करियरमा कुनै असर गरेन। त्यही मञ्चबाट बाहिरिएपछि सुरु भएको रचनाको सांगीतिक यात्रा अहिले निकै लोकप्रिय बनेको छ। उनी अहिलेकी व्यस्त गायिकाभित्र पर्छिन्। रचनाको आवाजमा फोटो फिल्ममा रुमाल चिनो, लेक बेसी, सारा खुसी दिए लगायतका गीत लोकप्रिय बनिसकेका छन्। नेपाल आइडलको यही सिजनमा दर्शक श्रोताको अत्याधिक मतसहित उपाधि उचालेकी मोरङकी सज्जा चौलागाईको अहिले खासै चर्चा छैन। उनी कहाँ के गर्दैछिन् कसैलाई थाहा छैन। सज्जाको उपाधि चर्चा केही हप्तामै सेलायो। उपाधि उचालेसँगै देशमा आएको कोरोना महामारीका कारण पनि आफूले सांगीतिक बजारमा केही गर्न नसकेको सज्जाको कथन छ। तर यही सिजनबाट फालिएकी रचनाले सबैभन्दा धेरै लकडाउनको समयमा गीत रेकर्ड गराएकी छिन्। रचनाले लकडाउनकै बेलामा दैनिक 3 वटासम्म गीत रेकर्ड गराएको सुनाइन्। बरु सज्जाले भोटमा पछि पारेपछि नेपाल आइडलको तेस्रो सिजनमा फर्स्ट रनरअप बनेका प्रवीण भेटुवालको माग अहिले सांगीतिक बजारमा राम्रै छ। यही सिजनमा तेस्रो बनेका किरण कुमार भुजेललाई भोट हाल्ने श्रोता दर्शकले नै भुल्न आँटिसकेका छन्। नेपाल आइडलको पहिलो सिजनको उपाधिबाट वञ्चित बनेका गायक हुन् निशान भट्टराई। उनले नेपाल आइडलको यो सिजनमा दर्शक श्रोताबाट सोचे जति भोट पाउन सकेनन्, अर्थात् भोट कम भएकै कारण अन्तिम प्रतिस्पर्धामा रहेका निशानले उपाधिबाट वञ्चित हुनु पर्यो। आफ्नो पोल्टामा उपाधि नपर्दा उनी निराश त देखिए, तर उनको सांगीतिक करियर भने यहीबाट लोकप्रिय भएको पाइन्छ। अहिले सांगीतिक क्षेत्रमा निशानको क्रेज निकै लोभलाग्दो छ। चलचित्र दाल भात तरकारीमा समावेश भिजिट भिसामा बोलको गीतपछि चलचित्रको पार्श्व गायनमा पनि निशानको निकै माग बढेको छ। तर नेपाल आइडलको पहिलो सिजनमा निशानलाई पछि पार्दै उपाधि उचालेका बुद्ध लामाको नाम खोज्नुपर्ने भएको छ। बुद्धले नेपाल आइडलको उपाधि उचालेपछि केही गीत त गाए, तर उनको स्वरले कुनै जादु चलाउन सकेन। अत्याधिक भोट सहित प्रतिस्पर्धामा अब्बल ठहरिएका बुद्धको गलाले खासै चमत्कार गर्न नसक्दा यही सिजनमा तेस्रो भएका प्रताप दासले सांगीतिक क्षेत्रमा राम्रो स्थान बनाए। उनले नेपाली सुगम संगीत र पार्श्व गायनमा सफलता हात पारे निकै श्रोताको मनमा बस्न सफल भए। यता नेपाल आइडलको उत्कृष्ट 11बाट निकालिएकी मेनुका पौडेलले आधुनिक गायनमा आफूलाई स्थापित गरिन्। मेनुकाले भारतीय टेलिभिजनबाट प्रसारण हुने सारेगमपमा गएर निकै प्रशंसा बटुल्न सफल भइन्। नेपाल आइडलकै दोस्रो सिजनमा उपाधि उचालेका रवि ओडको पनि छोटो समयमै चर्चा सेलायो। उपाधि जितेपछि केही गीत गाए पनि रविको गला सांगीतिक बजारमा चल्न सकेन। बरु यही सिजनमा तेस्रो बनेकी अस्मिता अधिकारी अहिलेकी चल्तीकी गायिका भएकी छिन्। थुप्रै गीतमा आवाज भरेकी अस्मिता पछिल्लो पुस्ताकी गिन्तीकी गायिका हुन्। अस्मिताले थुप्रै चलचित्रका पार्श्व गायनमा समेत आवाज भरिसकेकी छिन्। यही सिजनमा तेस्रो बनेका विक्रम बरालले पनि रविको भन्दा राम्रो स्थान बनाउन सफल देखिए। नेपालको अर्को सांगीतिक रियालिटी सोले उपाधि दिलाएका गायक हुन् CD Vijay Adhikari. The voice of नेपालको पहिलो सिजनका विजेता अधिकारी यसअघि नै सांगीतिक क्षेत्रमा संघर्षरत गायक हुन्। The voice of नेपालको उपाधि पोल्टामा पारेका उनी अहिले पनि आफूलाई स्थापित बनाउने संघर्षमा छन्। तर यही रियालिटी सोको दोस्रो सिजनका विजेता राम लिम्बूले सांगीतिक क्षेत्रमा उपस्थिति जनाउन समेत सकिरहेका छैनन्। नेपाल आइडलको पहिलो सिजन हुँदै the voice of नेपालको प्रतिस्पर्धाबाट बेलैमा निस्किएकी थिइन् विद्या तिवारी। हेटौँडाबाट रियालिटी सोमा सहभागिता जनाउन आएकी विद्याले पनि प्रतिस्पर्धामा लामो यात्रा गर्न सकिनन्, तर उनी एक सर्कलका श्रोता दर्शकमाझ चिनिन सफल भएकी छिन्। लोकगायन रियालिटी शो नेपाल लोकस्टारको पहिलो सिजनले रोल्पाका शनि विश्वकर्मालाई उपाधि दिलायो। यो सिजनले स्याङ्जाका चेतन गोतामे र उदयपुरका विरोध दनुवारलाई गायकका रूपमा सांगीतिक बजारमा भित्र्यायो।
उनीहरू लोकस्टारको पहिलो सिजनको दोस्रो र तेस्रो भए। लोकस्टारको पहिलो सिजनका उपाधि विजेता सनीले केही गीत त गाए, तथापि यो सांगीतिक बजारले उनलाई स्वीकार गर्न सकेन। अहिले उनी मात्रै होइनन्, उत्कृष्ट ठहरिएका तिनैजना गायकहरूको सांगीतिक बजारमा उपस्थिति शून्य छ।